Hello everyone, welcome to my another video. र आज चाहिँ मैले यहाँ भिडियोमा बनाउन गइरहेको छु घिउ। यो घिउ चाहिँ हामीले चाहिँ दोकानबाट ल्याएको दुधको चाहिँ पकाएपछि जुन तरहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले एउटा डिब्बामा स्टोर गरेर फ्रिजमा राखेको थियौँ। धेरै दिन भइसकेको थियो र आज मम्मीले चाहिँ यसलाई चाहिँ मथेर निकाल्नु भएको र पकाउने बनाउने काम चाहिँ अब मेरो हो। साथीहरू हेर्दै जानु कस्तो हुन्छ मैले बनाएको घिउ। अनि देखाउँछु।
ल ग्यास
ग्यास अन गरेँ चाहिँ मैले यसलाई चाहिँ अब चलाउँदैछु। उम्लियो, उम्लिएपछि यसलाई फेरि चलाइराख्नुपर्छ ननस्टप, नत्र उम्लेर फेरि ग्यास बाहिर जान्छ। साथीहरू हजुरहरू चाहिँ आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र प्लिज प्लिज मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सपोर्टले गर्दा नै हामी चाहिँ अघि बढ्न सक्छौँ। र हेर्नु कस्तो राम्रो देखियो अहिले चाहिँ फिलहाल घिउको कलर। साथीहरू यसरी हामीले घरमा चाहिँ घिउ बनाउँदा चाहिँ पैसाको पनि बचत हुन्छ। हुन त अब कति प्राय मानिसहरूले चाहिँ अब बजारबाटै किनेर पनि ल्याउनुहुन्छ। अब नभएको अवसरमा चाहिँ बजारबाट ल्याएर पनि चलाउनु पर्यो। तर हामीले चाहिँ अब दैनिक रूपमा दुध प्रयोग गरिन्छौँ होइन, दुध प्रयोग गर्छौँ भने चाहिँ यसलाई चाहिँ अब दुधको पनि अब सदुपयोग गर्नु पर्यो त्यसको तरको। अनि हामीले चाहिँ यसरी घिउ बनाउँछौँ। अब दाल फ्राई गर्न मिल्यो, भात भुट्न मिल्यो, भात बनाउँदा पुलाउ बनाउँदा पनि मिल्यो,
अनि भातसँग खान पनि मिल्यो होइन। ल है, लगभग चाहिँ हाम्रो यो घिउ चाहिँ तयार भइसकेको छ। अहिले हेर्नु त कलर अघि व्हाइट व्हाइट अनि फिजहरू पनि बढी थियो, अहिले चाहिँ एकदमै कालो भएको छ। अनि यसलाई चाहिँ हामीले कतिसम्म चाहिँ बनाउनु पर्ने हो?
यो चाहिँ उहाँ मम्मीले भन्नुभएको चाहिँ यो चाहिँ फिज हुन्छ नि, यो चाहिँ सबै हटिसक्नुपर्छ भनेर मम्मीले भन्नुभएको थियो। जति पकाए घिउ त्यति स्वादिष्ट बन्छ अरे, टेस्ट चाहिँ एकदम दामी आउँछ अरे। तर हेर्नु कालो कालो देखिएछ नि त।
अब फिज कम हुँदै गइसकेपछि चाहिँ अनि बल्ल हाम्रो चाहिँ घिउ रेडी भयो है त।
तर फेरि धेरै पकाउँदा फेरि कालो पनि भइजान्छ कि फेरि हामीले अलिक नजानेर। तर मैले चाहिँ 4-5 चोटि बनाइसकेको छु यो घिउ, टेस्टमा पनि एकदम बेस्ट हुन्छ। अब चाहिँ म योभन्दा बढी चाहिँ नपकाउँ होला, फेरि पुरै कालो होला।
Okay okay.
मैले बनाएको घिउ चाहिँ रेडी भइसक्यो। अनि यसलाई चाहिँ मैले यता साइडमा सेलाउन राखेको थिएँ। अब चाहिँ हामी चाहिँ अब डिब्बामा यसलाई चाहिँ खनाउँछौँ। यो डिब्बा चाहिँ हाम्रो पहिल्यै घिउ राखेको, धेरै धेरै घिउ चाहिँ यसमा राख्छौँ। ल हेर्नु है कलर चाहिँ कस्तो आयो। ल अब कलर जस्तो आए पनि साथीहरू यसलाई चाहिँ अलि यता सार्नु पऱ्यो। ल हेर्नु साथीहरू, टेस्ट चाहिँ यस्तो मिठो आइरहेछ, बास्ना चाहिँ यति मिठो आइरहेछ घिउको। यो घिउ चाहिँ मैले धेरै छाक बनाउँछु। मैले विशेष गरी चाहिँ घिउ चाहिँ भात भुट्दा, किनभने भात भुटेको एकदम मिठो हुन्छ कि मलाई तेलमा भन्दा चाहिँ घिउमा भात भुटेको मिठो लाग्छ। अनि त्यसपछि दालमा पनि एकदम मिठो लाग्छ। यति भए पनि भयो। यो चाहिँ डब्बा चाहिँ ठुलो, घिउ चाहिँ थोरै थियो, सानो डब्बा भएको भए बढी हुन्थ्यो। यति भए पनि फाइनली घिउ आयो। यो चाहिँ धेरै छाक पुऱ्याउन सक्छु है मैले चाहिँ। Thank you साथीहरू, प्लिज प्लिज मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला।
बाई।